बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। हिन्दू धर्मको कथन अनुसार त्रेता युगमा अयोध्याबाट राजकुमार राम आएर मिथिला राज्यको राजधानी जनकपुर धाममा राजकुमारी सीतालाई विवाह गरेका थिए। मङ्सिर शुक्ल पञ्चमीका दिन आदर्श जोडी राम सीताको विवाह नेपालको जनकपुरमा वैदिक सनातन हिन्दू संस्कृति अनुसार भएको हो। यही प्राचीन पौराणिक महाविवाहको सम्झना स्वरूप बुधबार पनि नेपालको जनकपुरमा भारतबाट दुरुस्तै जन्त लिएर आउने र राम सीताको प्रतिमा प्राण प्रतिष्ठान गरेर विवाह गरी सीता विदा गर्ने चलन छ। आजको बाइलाइन जनकपुर सहरमा मनाइएको विवाह पञ्चमीको उत्सवबारे। यो युगमा पनि राम सीताको विवाह उत्तिकै महत्त्वपूर्ण छ जति पहिले थियो। सप्ताहव्यापी रूपमा गरिने विवाह उत्सवमा राम जानकी विवाह पञ्चमी महोत्सव, धनुष यज्ञ, तिलकोत्सव, मटकोर तथा धार्मिक विधि अनुसार पूजा गरी विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन गरिन्छ। विवाह पञ्चमी उत्सव र जात्रा हालको प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा हुने सर्वाधिक ठूलो महोत्सव हो। हेरौँ यो रिपोर्ट।
नेपालको जनकपुर शहरमा विवाह पञ्चमीको उत्सव धुमधामका साथ मनाइँदैछ। विवाह पञ्चमीको जात्रामा जनकपुरमा श्रद्धालुहरूको भीडभाड हुन्छ। हिन्दू धर्मावलम्बीहरूको धर्मशास्त्र रामायणमा वर्णन गरिए अनुसार भगवान राम र माता सीताको विवाह मंसिर शुक्ल पञ्चमीकै दिन जनकपुर धाममा वैदिक सनातन हिन्दू संस्कृति अनुसार भएको हो। यसकारण हरेक वर्ष मंसिर शुक्ल पक्षको दिन जनकपुरमा विवाह पञ्चमीको उत्सव मनाइन्छ। विवाह पञ्चमी उत्सव र जात्रा हालको प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा हुने सर्वाधिक ठूलो महोत्सव हो। जनकपुरमा माता सीताको भव्य एवं प्राचीन मन्दिर जानकी मन्दिरको नामले सुविख्यात छ। जानकी मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ। जनकपुरमा विवाह पञ्चमीको उत्सव सप्ताहव्यापी रूपमा मनाइन्छ। राम जानकी विवाह पञ्चमी महोत्सव धनुष यज्ञ, तिलकोत्सव, मटकोर र धार्मिक विधि अनुसार पूजा गरी विवाह पञ्चमी महोत्सव समापन गरिन्छ। विवाह पञ्चमीका दिन विवाहको शुभ लगन मानिन्छ। विवाह पञ्चमीको दिन विवाह गर्दा लगन वा साइत हेर्न पर्दैन भन्ने धार्मिक मान्यता र चलन पनि छ। जनकपुर शहर प्राचीन मिथिला राज्यको राजधानी हो। जनकपुरमै माता सीताको जन्म भएको मानिन्छ। सीता अथवा जानकी धर्मशास्त्र रामायणकी मुख्य पात्र हुन्। सीता मिथिला राज्यका तत्कालीन अधिपति राजा जनककी एकमात्र छोरी थिइन्। राम अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र हुन्। रामलाई पुरुषोत्तम भन्दै भगवानको रूपमा पूजा गरिन्छ भने सीतालाई आदर्श पत्नी, आदर्श माता वा आदर्श नारीको रूपमा श्रद्धा गरिन्छ। हिन्दू धर्मावलम्बी नारीहरूले आदर्श मान्ने सीताको सच्चरित्र, मातृवात्सल्य र करुणाकी प्रतिमूर्तिका रूपमा रामायणमा बयान गरिएको छ। रामायणमा वर्णित कथाअनुसार राजा जनकले संरक्षण गरिराखेको शिव धनुष बलशाली वीरहरूले पनि उचाल्न सक्दैनथिए, तर सीताले उक्त धनुष पूजा कोठाको सरसफाई गर्दा एक्लै उचालेर वरपर सार्ने गर्थिन्। छोरी सीताले शिवधनुष सरलतापूर्वक उचालेको देखेर राजा जनकले शिवधनुषमा ताँदो चढाउन सक्ने वीर पुरुषसँग मात्रै सीताको स्वयंवर गर्ने प्रतिज्ञा गरेका थिए। शिवधनुष अयोध्याका राजकुमार रामले उचालेकोले राम र सीताको विवाह जनकपुरमा धुमधामका साथ गरिएको थियो। त्यसबेलादेखि नै जनकपुरमा विवाह पञ्चमी उत्सव मनाइँदै आएको छ। राम सीता विवाह उत्सवमै सीताका बहिनीहरू उर्मिला, माण्डवी र श्रुतकीर्तिको पनि रामका भाइहरू क्रमशः लक्ष्मण, भरत र शत्रुघ्नसँग विवाह भएको थियो। प्राचीनतम राजसी विवाहको सम्झना स्वरूप अहिले पनि नेपालको जनकपुरमा भारतको अयोध्याबाट विवाह पञ्चमीको दिन जन्ती लिएर आउने चलन कायमै छ। जनकपुरमा रामसीताको प्रतिमामा प्राण प्रतिष्ठाको विधि गरेर विवाह गरी दुलही सीतालाई विदा गर्ने चलन छ। भारतबाट आउने जन्तीमा विशेषतः साधु सन्तहरू हुने गर्छन्। जनकपुर शहरलाई सजी सजाउ झकी झकाउ बनाइन्छ। राम र सीताको स्वयंवर सकिएपछि दुलहा र दुलहीलाई रथमा चढाएर शोभा यात्रा गरिन्छ। बाजा गाजा सहितको र्यालीले जनकपुर नगरको परिक्रमा गर्दछ।
अहिले जनकपुर क्षेत्रलाई विशेष रूपमा सिँगारिएको छ। जनकपुर विमानस्थलदेखि जानकी मन्दिर, मुख्यमन्त्री निवास, रङ्गभूमि मैदान लगायतका स्थानमा झिलिमिली पारिएको छ। रामसीताको विवाह उत्सवको बहानाले नेपाल र भारतको सम्बन्ध नवीकरण भइरहेको छ दुई देशका श्रद्धालुहरूको विशाल जमघटबाट। चर्चा जोड्नेछौँ एकैछिनको विश्रामपछि। जनकपुर धाममा आयोजना भइरहेको साताव्यापी रामजानकी विवाह पञ्चमीको पाँचौं दिन मटकोरको विधि सम्पन्न भएको छ। विगतभन्दा यो वर्ष विशेष कार्यक्रम गरेर विवाह महोत्सव मनाइँदैछ। विवाह पञ्चमीमा अर्को चासोको विषय रह्यो मुख्य अतिथिको रूपमा जनकपुर धाम आएका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको। मुख्यमन्त्री आदित्यनाथको आगमनले जनकपुरमा सुरक्षा व्यवस्थामा निकै कडाई गरिएको छ भने मुख्यमन्त्री र पाहुनाको सम्मानमा विशेष कार्यक्रमको आयोजना समेत गरियो। हेरौँ यो रिपोर्ट।
जनकपुर धाममा रामजानकी विवाह उत्सव सप्ताहव्यापी चल्छ। गत शुक्रबारबाट सुरु भएको विवाह उत्सव कार्यक्रमको पहिलो दिन जनकपुर नगर दर्शन कार्यक्रम सम्पन्न गरियो। रामायणमा वर्णन गरिए अनुसार वैवाहिक कार्यक्रम पूर्व भगवान राम र सीतालाई जनकपुर नगर परिक्रमा गराई सर्वसाधारणले दर्शन गराइएको सम्झना स्वरूप यो विधि पुरा गरिन्छ। गत मङ्सिर 21 गते नगर दर्शनको सुरुवात प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले गर्नुभयो। मङ्सिर 22 गते फुलबारी लीलाको विधि सम्पन्न गरियो। त्रेतायुगमा राम जनकपुर आउनुहुँदा राम र सीताको पहिलो भेट बगैँचामा भएको स्मरणमा यो विधि सम्पन्न गरिन्छ। मङ्सिर 23 गते धनुष यज्ञ सम्पन्न भयो। धनुष यज्ञमा राजा जनकको प्रतिज्ञा अनुसार शिव धनुष उचाल्ने विधि पुरा गरिन्छ। मङ्सिर 24 गते तिलकोत्सव गरियो। तिलको उत्सवमा वर वधुको विवाहको अठोट गरेर तिथिमिति तय गरिन्छ। विवाहको पूर्व सन्ध्यामा मङ्सिर 25 गते मङ्गलबार राम र जानकीको मटकोर कार्यक्रम सम्पन्न गरियो। छैठौँ दिन राम जानकीको विवाह राम कलेवा गरी विधिवत रूपमा राम सीता विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। राम जानकी विवाह उत्सवमा यस वर्ष दर्शनार्थी र जात्रा हेर्ने तीर्थालुहरूको भिड उल्लेखनीय रहेको थियो। विगतका वर्षहरूभन्दा 10 लाख बढी मानिसहरू जनकपुरमा एकीकृत भएको अनुमान गरिएको छ। विवाह उत्सवका लागि जानकी मन्दिर र आसपासमा रहेका 12 बिघा अर्थात् रङ्गभूमि मैदान, धनुष सागर, गङ्गा सागर जस्ता ऐतिहासिक सम्पदालाई सजाएर आकर्षक बनाइएको छ। यस पर्वले जनकपुर धामका धनुषा क्षेत्र, जानकी मन्दिर, गङ्गा सागर लगायतका पोखरीहरू र जलेश्वर तीर्थ क्षेत्रको प्रचार प्रसारमा सहयोग गरेको छ। विवाह पञ्चमी पर्वले जनकपुर धामका साथै मुलुकको पर्यटन विकासमा भारतीय पर्यटक आकर्षित गर्न योगदान गर्ने आशा गरिएको छ। प्रदेश सरकारको सचिवालय मधेस भवनमा मुख्यमन्त्री लालबाबु राउतले अतिथि भारतीय मुख्यमन्त्री आदित्यनाथ योगी र 1001 साधु सन्तको सम्मानमा विशेष भण्डारा भोज आयोजना गर्नुभयो। ऐतिहासिक रङ्गभूमि मैदान 12 बिघामा भएको रामसीता स्वयंवर कार्यक्रममा समकक्षी मुख्यमन्त्रीद्वय लालबाबु राउत र आदित्यनाथ योगी सहभागी हुनुभयो। 12 बिघा मैदानमा दुवै मुख्यमन्त्रीले संक्षिप्त प्रवचन समेत दिनुभयो। 12 बिघा अर्थात् रङ्गभूमि मैदानमा भारतीय विशिष्ट अतिथि मुख्यमन्त्री आदित्यनाथ योगीको सुरक्षाका लागि कडा सुरक्षा घेरा तयार पारिएको थियो। रङ्गभूमि मैदानमा ऱ्यापिड कम्युनिकेसन सिस्टम जडान गरिएको थियो। त्यसैगरी ड्रोन क्यामेराबाट सुरक्षा व्यवस्थाको अवलोकन गरिएको थियो। जनकपुरमा विस्फोटक पदार्थ पत्ता लगाउने जासुसी तालिम प्राप्त कुकुर परिचालन गरिएको थियो।
12 बिघा मैदानमा छिर्न धातु पहिचान गर्ने विद्युतीय द्वार बनाइएको थियो। हजारौंको संख्यामा सादा पोसाकका सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो।
महोत्सवको पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर र छैठौं दिन रामसीता स्वयंवर तथा विवाह महोत्सव सम्पन्न भएको छ। विवाह उत्सव मनाउन जनकपुर आइपुगेका पाहुना, श्रद्धालु र नगरवासीहरूको सहभागिताले यो वर्षको जनकपुरको आकर्षणको उचाइ झन चुलिएको छ। विगतभन्दा यो वर्ष विशेष कार्यक्रम गरेर विवाह महोत्सव मनाइएको छ। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। प्राचीन पौराणिक महाविवाहको सम्झना स्वरूप बुधबार नेपालको जनकपुरमा भारतबाट जन्त लिएर आउने र राम सीताको प्रतिमा प्राण प्रतिष्ठान गरेर विवाह गरी सीता विदा गरियो। त्रेता युगदेखिको चलिआएको चलन र आत्मीयताको निरन्तरता यो वर्ष पनि भयो। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ विवाह पञ्चमी महोत्सवमा मुख्य अतिथिको रूपमा जनकपुर धाम आएका थिए जन्ती लिएर। यसकारण जनकपुर धाममा मनाइएको छ विवाह पञ्चमी धुमधामसँग। हेरौँ यो रिपोर्ट।
यस वर्षको विवाह पञ्चमी महोत्सवमा जनकपुरमा अतिरिक्त तामझाम देखियो। यस पटकको रामजानकी विवाह उत्सवमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जन्ती बनेर जनकपुर आए। भारतीय विशिष्ट पाहुना मुख्यमन्त्री आदित्यनाथ योगी जनकपुर आउने भएपछि रामजानकी विवाह उत्सवलाई भव्य बनाइयो। जनकपुर नगरको सरसफाई, साजसज्जा र विवाह उत्सवको रौनक बढाउन विशेष प्रबन्ध गरिएका थिए। भारतीय मुख्यमन्त्री योगीले जनकपुरमा माता जानकीको मन्दिरमा पूजा अर्चना गर्नुभयो। तत्पश्चात रंगभूमि मैदानमा आयोजना हुने रामसीता स्वयंवर कार्यक्रममा सहभागी हुनुभयो। स्वयंवर अवलोकन गर्न निर्माण गरिएको 225 वर्ग फिट क्षेत्रफलको मञ्चबाट योगीले रामसीता स्वयंवरको अवलोकन गरेका थिए। सो अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि पनि गरिएको थियो। मुख्यमन्त्री योगीका साथ रामजानकी विवाह उत्सवमा सरिक हुन भारतको अयोध्याबाट विशिष्ट साधु सन्त जन्ती बनेर जनकपुर आएका छन्। रामजानकी विवाह उत्सवमा हरेक वर्ष हजारौंको संख्यामा अयोध्याबाट जन्ती आउने गरेका छन्। तर यस वर्ष भारतीय मुख्यमन्त्री योगीका साथ 500को संख्यामा विशिष्ट व्यक्तिहरू जन्ती बनेर आएका छन्। अयोध्याबाट घोडा, हात्ती र ऊँट चढेर जन्ती जनकपुरमा आएका छन्। धनुषाको जटही नाका हुँदै आएका जन्तीलाई जनकपुरका बासिन्दाहरूले भव्य स्वागत गरेका छन्। जनकपुरमा भव्यताका साथ रामजानकी विवाह महोत्सव मनाउन प्रदेश नम्बर 2 सरकारले जानकी मन्दिरलाई 50 लाख सहयोग गरेको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावत, प्रदेशका अन्य मन्त्री लगायत जनकपुर धाम उपमहानगरपालिकाका पदाधिकारीहरू रामजानकी विवाह उत्सव भव्य बनाउन सक्रियताका साथ खटिएका थिए। प्रदेश सरकारले जन्तीको प्रतिनिधित्व गर्दै आउने विशिष्ट पाहुना उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको भव्य स्वागत गरेको छ। भारतीय मुख्यमन्त्री योगीको स्वागतार्थ संघीय सरकारका मन्त्री, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि जनकपुर गएका थिए। तीर्थालु तथा जन्तीहरूका लागि 1 लाख लिटर दुधको रसोरी तयार पारिएको छ। जानकी मन्दिर र स्वयंवर स्थल रंगभूमि मैदानलाई सजाउन भारतको कोलकाताबाट 7 लाख मूल्य बराबरको फूल आयात गरिएको थियो। जनकपुरमा जात्राका तीर्थयात्रीहरूको सुविधाका लागि यस वर्ष सैकडौं सुलभ शौचालयको पनि निर्माण गरिएको छ। विवाह पञ्चमी उत्सवलाई मध्यनजर गरी मङ्सिर 23 देखि 27 गतेसम्म जनकपुर नगर क्षेत्रभित्र मदिरा बेचबिखन तथा सेवन बन्द गराइएको छ। दर्शनार्थी, यात्री र विशिष्ट पाहुनाहरूको सुरक्षार्थ जनकपुरमा सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। जनकपुरमा भारतीय मुख्यमन्त्री योगीको सुरक्षाका लागि 3000 नेपाल प्रहरी र 500 सशस्त्र प्रहरी तैनात गरिएको थियो। मुख्यमन्त्री योगीको सुरक्षार्थ सीमा नाकामा समेत चेक जाँचमा कडाई गरिएको थियो।
पहिले तिरहुतिया गाछीमा मनाइने यो महोत्सव दुई दशकदेखि रङ्गभूमिमा विशेष कार्यक्रमसहित मनाउने गरिएको छ। पहिले पहिले एक महिनासम्म भव्य रूपमा मनाउने गरिएको विवाह उत्सव हाल 4 दिन मात्र मनाइन्छ।
यसैगरी देशभरका रामसीता मन्दिरमा पनि विशेष पूजा आराधना र महोत्सव गरी मनाइएको छ। अन्तत यो विवाह उत्सव प्रदेश 2 लगायत देशभर हर्षोल्लासपूर्वक मनाइएको छ। फेरि एकपटक नेपाल र भारत बीचको सम्बन्धलाई धार्मिक हिसाबबाट नवीकरण गरिएको छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.